मेन कुरा त्यहाँ हात्ती थियो, जो नारायणी नदी किनारमा आउनुभयो होला तपाईँहरूलाई जानकारी रह होला, त्यहाँ हात्ती थियो, हात्तीहरू लगिसकेको छ, त्यो हात्तीको मूर्ति लगिसक्यो। अब गौतम बुद्धको मूर्ति छ त्यहाँ, त्यो पनि यही रफ्तारले पानी बढ्ने हो भने जान सक्छ, त्यो मूर्ति पनि जान सक्छ। मैले देखाइराखेको छु, पर एउटा बुद्धको मूर्ति छ, त्यो पनि जान सक्छ। यतापट्टि त धेरै लग्यो तपाईँको, यहाँबाट अब सबै लग्यो भनौँ। यस्तो एउटा जनजीवनलाई अस्तव्यस्त बनाएको छ। यो गैँडाकोट पारिपट्टि जो गैँडाकोट महोत्सव हुने ठाउँ हो, त्यहाँनिर रहेका बस्तीहरू साना साना घरहरू थिए, ती पनि पुरै डुबानमा रहेको अवस्था हो, देख्न सक्छौँ, पुरै डुबानमा छ। र अक्सफोर्ड कलेजको साइडमा जो यो गैँडाकोटको त्यो ट्राफिक कार्यालयबाट पछाडिपट्टि छिरिने साइड छ, त्यहाँनिरका ती बस्तीहरू पनि पुरै डुबेको अवस्था छ। यहाँ मात्र होइन, हरेक ठाउँमा यो नारायणले आज डुबाएको छ। नागरिकलाई मर्ने हो कि बाँच्ने अवस्थामा पुर्याएको छ। नागरिकहरू के खाने हो के लाउने हो भन्ने अवस्थामा निकै चिन्तित हुनुहुन्छ। अघि मलाई फोन आएको छ भरतपुर महानगरपालिका 16बाट त्यहाँका गाउँका स्थानीयहरूले आइदिनु पर्यो, तपाईँले केही खाद्यान्न ल्याइदिनु पर्यो भन्नुभएको छ। म तत्काल त्यहाँ अब बुझ्न जाँदैछु, केही समयमा म त्यहाँ पुग्नेछु। यो अपडेट दिन आएको धेरैले हेर्नु भएको छ, अपडेटको लागि धन्यवाद दाई भन्नुभएको छ मोहन भाइले, धन्यवाद भाइ। लभली कान्छाले हेर्दै हुनुहुन्छ, सबैले सेयर गर्नुहोला। पक्कै पनि 2000 जनाले हेर्नु भएको छ, 2000 जनाले यो अपडेटलाई हरेक नेपाली मनमा पुऱ्याउनुहोस्। नारायणी नदीको बहाव बढेको छ, नारायणी नदीको एउटा उच्चतम बिन्दुभन्दा पनि पार गरेको छ। खतराको त्यो जुन बिन्दु हो त्योभन्दा पनि अझ खतराको स्थितिमा नारायणी नदी पुग्दै गर्दा आम नागरिक के हुने हो, कसो हुने हो भन्ने तौरबाट हुनुहुन्छ। कैयौँका घर खानेकुरा बगाएको छ, कैयौँको घर बगाएको छ, कैयौँको खेती बालीनाली बगाएको छ। यस्तो अवस्थामा आम नागरिकहरू आज पनि यसरी पीडामा हुनु परेको छ। प्रकृतिको यो के लाग्छ र प्रकृतिको दैविक प्रकोपले केही लाग्दो रहेछ, न मान्छेले छेक्न सक्ने न कसले छेक्न सक्ने, तर यस्तो भयो। देख्न सक्छौँ तपाईँको पुलमा पनि देख्न सक्नुहुन्छ, आधा आधी पिल्लरकै त्यो आधा आधी आइसकेको छ पानी, देख्न सक्नुहुन्छ। यसरी यो अपडेट दिन म जोडिएको हुँ। पक्कै पनि धेरैले हेर्नु भएको छ, चितवनवासीले पनि हेर्नु भएको छ, सबैले हेर्नु भएको छ। सबैले एक एकवटा तपाईँले आफ्नो ग्रुपमा पेजमा सेयर गर्नुहोस्। नारायणी नदी किनारको बहावमा पर्ने, नारायणी कटानको छेउमा पर्ने, नारायणीको यो वरिपरि बस्नेहरूलाई अझ सचेत बनाउन यो म्यासेज प्रवाह गर्नुपर्छ। तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँको एउटा सेयरले त्यो नागरिकका घरसम्म पुग्छ। उहाँले ए म डराउनु पर्यो है, सचेत हुनु पर्यो, यस्तो महा भयो भनेर उहाँ अझ जोगिनुहुन्छ। र अकालमा कसैको पनि ज्यान नजाओस्, कसैलाई पनि केही नहोस्, यही कामना म भगवान्सँग गर्न चाहन्छु। सत्कर्म रोज्ने सामाजिक अभियन्ताहरूसँग म प्रार्थना गर्न चाहन्छु, सत्कर्म गरौँ, समाज बनाऊँ। यसरी एउटा विषम परिस्थितिमा आज नारायणी डुबेको छ, आज नारायणले कैयौँका घरहरू डुबाएको छ। नारायणगढका होटलहरूको हालत त यस्तो अवस्था छ भने देख्न सक्नुहुन्छ, नारायणगढका होटलहरूको हालत त यस्तो छ भने तपाईँको त्यहाँको हालत, बस्तीहरूको हालत के होला? म आज प्रत्येक बस्तीहरू पुग्दैछु। म सम्भवतः सबै यहाँका नारायणी नदी किनारमा शिवघाट साइडतिर, भरतपुर महानगरपालिका 16ले छोएका साइडतिर म मेघौलीसम्म पनि पुग्न सक्ने छु। हिजोको कारणले अलिकति खुट्टामा चोट लागेको कारणले पनि म अलि हिँड्न सकेको छैन। म हिजो कुसुम खोला पुग्दाखेरि मेरो खुट्टामा चोट लागेको छ, त्यसले पनि म आज कति हिँड्न सक्छु या सक्दिनँ भन्ने कुराले पनि डराउनु पर्नेछ आफ्नैले। त्यस कारणले सबैले हेर्नु भएको छ, सबैले मसँग जोडिनु भएको छ, म अर्जुन भुसालसँग जोडिनु भएको छ, मेरो आइडीबाट प्रत्यक्ष रूपमा हुनुहुन्छ। यो अपडेट सेयर गर्दै यदि तपाईँहरू मसँग जोडिनु भएको छैन भने जोडिनु होला। म नारायणी कटानका सबै अपडेटहरू तपाईँहरूलाई दिनेछु। म प्रत्येक बस्ती पुग्नेछु, प्रत्येक ठाउँमा पुग्नेछु, प्रत्येकका जनजीवनलाई तपाईँको माझमा ल्याउनेछु। सकेको सहयोग आफ्नो तपाईँहरूबाट पनि गर्न लगाउनेछु, सकेको सहयोग तपाईँहरूलाई पनि गर्न लगाउनेछु र सबै मिलेर हामीले यो म्यासेजलाई प्रवाह गर्ने हो, समाज बनाउने हो, समाजलाई हामी जस्ता सचेत युवाले सन्देश दिने हो। यो सन्देश दिने अभियान हो। अर्जुन भुसाल लगायतको सिङ्गो टिम समाजमा सन्देश दिन जुटेको छ। समाजका विकृति र विसङ्गतिलाई अन्त्य गर्नुपर्छ भनेर जुटेको छ। यो यात्रा हो, यो समाज बदल्ने यात्रा, यो समाजलाई सुन्दर बनाउने यात्रा हो। यो यात्रामा साथ दिनुहुने सबै शुभचिन्तकप्रति म आभारी छु, कृतज्ञ छु। 3.7 देख्दैछु, 3700 जना शुभचिन्तकले हेर्दै हुनुहुन्छ, अहिले 3800 हेर्दै हुनुहुन्छ। यो नारायणीको यो अपडेट हो। नारायणी नदी किनार तपाईँको यो पुल देख्न सक्छ, पुलमा पनि हेर्नेको निकै भिड छ। उहाँहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु, यदि हेर्न आउनु भएको छ भने ठिक छ, तर सचेत रहेर हेरिदिनु होला, सजग रहेर हेरिदिनु होला। हिजो निकै नै भिडभाड देखेको थिएँ पुलमा, त्यस्तो नहोस्। एउटा नागरिक झुक्केर खस्यो भने जिन्दगी सखाप हुन्छ, आज कति पीडा हुन्छ, त्यो आमालाई कस्तो हुन्छ। त्यसकारण यो रमाइलो होइन, यो रमाइलोका लागि हेर्न नआउँ। तपाईँ सचेत रहनुहोस्, सजग रहनुहोस्, घरबाट नेट इन्टरनेटबाट हेरेर सचेत रहनुहोस्। यसरी यस्ता बेलामा पुलमा आएर भिडभाड गर्नु पनि सामाजिक अपराध हो। पुलमा आएर हेर्नु भएको छ, भिड गर्नु भएको छ, त्यो पनि समाजको अपराध हो। त्यस्तो अपराध कसैले नगरौँ। घरमा रहौँ, सचेत रहौँ, राम्रोसँग हेरौँ, हेर्ने आए पनि सुरक्षितता अपनाएर हेरौँ। तपाईँ अलिकति उतापट्टि जानुभयो भने आफूलाई लान्छ, आफ्नो परिवारको पीडा हुन्छ, आफू त जानुहुन्छ जानुहुन्छ, तर संसारलाई लान्छ। त्यसकारण यस्तो रमाइलो होइन, यो पीडा हो, यो गाह्रो हो। गाह्रो अवस्थामा प्लिज आदरणीय अग्रजहरू, तपाईँहरू पुलमा आउने भिडभाड गरेर हेर्ने नगरिदिनु होला। यो एक तपाईँकै भाइ अर्जुनको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु। म त्यति बुझाउन सक्ने, त्यति सिकाउन सक्ने त जान्दिनँ, तर मैले बुझेको, मैले मनले जानेको कुरा सेयर गरेको हो। त्यहाँ दुईटा हात्तीको मूर्ति थियो, निकै राम्रा मूर्तिहरू थिए, त्यसलाई पनि लग्यो। अब यो बुद्धको मूर्ति छ, सम्भवतः यो पनि यही रफ्तारले पानी आउने हो भने भित्र खोलिसकेको अवस्था छ, यो पनि जान सक्छ। तपाईँको यतापट्टि एउटा मूर्ति थियो, त्यो मूर्तिलाई पनि लगभग अब यस्तो अवस्था बनाइसकेको छ, देख्न सक्नुहुन्छ। तपाईँहरू धेरै आउनु भएको छ, बस्नु भएको छ यहाँ। जुन नेपालको झन्डा छ, ऊ यहाँ नेपालको झन्डा छ, त्यहीँनिर हात्तीको मूर्ति थियो, त्यो हात्तीको मूर्ति पनि लग्यो। 4500ले हेर्नु भएको छ। आशा छ 4500 जनाले नै कमेन्ट गर्नुहुनेछ, 4500 जनाले कमेन्ट गर्नुहुनेछ, 4500 जनाले नै यो म्यासेज प्रवाह गर्नुहुनेछ, प्रत्येकले आफ्नो ग्रुपमा पेजमा सेयर गर्नुहुनेछ। आशा छ 10,000 भन्दा बढी सेयर गरिदिनुहोस्। यो 10,000 भन्दा बढी सेयर भयो भने प्रत्येक नागरिकका घरसम्म पुग्छ, प्रत्येकका वालसम्म पुग्छ र उहाँहरू पनि सचेत हुनुपर्छ है भन्ने तौरबाट यो म्यासेज पुग्छ। म अर्जुन निरन्तर रूपमा सामाजिक अभियानमा तपाईँहरूकै मायाले छु। आदरणीय ईशा दिदीले पुल भाँसिएला भन्नुभएको छ, ईशा गुरुङ दिदीले पक्कै पनि पुलमा अहिले पनि हेर्नेको भिड छ। मैले त्यहाँ चाहिँ गइनँ, यो पुलमा चाहिँ तपाईँहरूले त्यहाँ पुलबाट अहिले पुलमा आएर हिजो अस्ति हेरेर जानुभएकाहरू अहिले आउन चाहनुभयो होला। करिब 5000ले हेर्दै गर्दा अहिले पुलमा गएर हेर्छु भनेर तपाईँहरू आउन पनि सक्नुहुन्छ। त्यसरी नदौडिनु होला, घरै बस्नुहोस्, सचेत रहेर सजग रहेर हेर्दिन पनि म आग्रह गर्छु। सचेतता रहनुहोस्, सजग रहनुहोस्। यो एउटा विषम परिस्थिति हो, एउटा महामारी जस्तै हो भनौँ। हामी कोरोनाको पीडामा छौँ, अब नागरिकलाई के हुने हो कसो हुने होला भन्ने अर्को पीडामा छौँ। यसरी हामी जुटेका छौँ। म आज धेरै बस्तीमा पुग्नेछु। आशा छ 5100 हेर्दै गर्दा भरतपुर महानगरपालिका 16 देखि मेगौलीसम्म धेरैका घर बगाएको छ, धेरैका खाद्यान्नहरू के खाने हो केही छैन। म त्यहाँ सहयोग गर्ने यात्रामा छु। यदि कोही इच्छुक हुनुहुन्छ, यदि तपाईँले एक बोरा चामल भए नि सहयोग गर्न चाहनुहुन्छ भने करिब 5200 जना मेरा शुभचिन्तकहरू, हाम्रा शुभचिन्तकहरू, समाज बनाउन चाहने, समाजलाई सुन्दर बनाउन चाहने शुभचिन्तकहरूले सहयोग गरिदिनु होला, जसको लागि मलाई म्यासेज गर्न सक्नुहुनेछ। यो मेरो आधिकारिक आइडी हो, यो आइडीमा जोडिनुहोस्, साथी बन्नुहोस्, हरेक अपडेट दिनेछु। तपाईँको गाउँठाउँका केही समस्या छन् भने पनि भन्नुहोस्, म तपाईँहरू सबैलाई अपडेट दिनेछु। र यो विषम परिस्थितिमा सबैलाई सचेत रहन, सजग रहन एक सामाजिक अभियन्ताका नाताले मनैदेखि आग्रह गर्न चाहन्छु। गैँडाकोट पुरै छेउसम्म ध्वस्त बनाएको छ। गैँडाकोटको धेरै देख्न सक्छौँ, यतातिर धेरै बस्ती थियो, गैँडाकोटको पारी साइडतिर यतापट्टि धेरै बस्ती थियो, त्यो बस्तीहरू पनि पुरै लगेको छ, लगेको भन्दा पनि पुरै डुबाएको छ। अब यो साइडतिर पुरै ध्वस्त बनाएको छ, देवघाट साइडतिर त्यस्तै छ। यतातिर नदीहरू पुरै कटान गर्दै धेरैका घरहरू बगाउँदै धेरैका जनजीवनलाई अस्तव्यस्त बनाउँदै आएको अवस्था हो। मैले यो लाइभ अब धेरै ठाउँमा हिँडेर अहिले देखाउन असमर्थ रहेँ, मैले सम्भवै छैन, किनकि जहाँ गए पानी नै पानी छ। म पनि एउटा रेस्टुरेन्टमाथि होटलमा बसेर गरेको छु। यो होटलको नाम चाहिँ मलाई याद भएन। उहाँहरूलाई मनदेखि धन्यवाद दिन चाहन्छु, यो अवसर दिनुभयो, उहाँहरूप्रति मनदेखि आभार छु। अर्जुनजी तपाईँ आउनुभएछ, जानुहोस् माथिपट्टि भनेर उहाँहरूले जुन एउटा माया गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र यो म्यासेज प्रभाव भयो, यो म्यासेज धेरै नेपाली मनसँग पुग्यो। ईशा दिदीले लेख्नु भएको छ कति घर बगाए भन्नुभएको छ। त्यति डाटा मैले बुझ्दैछु, महानगरपालिकासँग डाटा माग्नेछु, म तपाईँहरूलाई जानकारी गराउँछु। र अहिले तत्काललाई केही खाद्यान्न चाहिएको छ, खाद्यान्न चामलहरू चाहिँ तत्काल सहयोग गर्नुपर्ने अवस्था हो, यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म उतापट्टिबाट पनि देखाउने प्रयास गर्दैछु। करिब 6000 शुभचिन्तकले हेर्दै गर्दा आज लाग्छ यो नेपाल अधिराज्यभरि देश विदेशमा रहनुहुने सबै शुभचिन्तकसम्म पुग्छ। परदेशमा रहने त्यो दाइले पनि आफ्नो घरमा सचेत रहनका लागि उहाँले आह्वान गर्न सक्नुहुन्छ, आमा नजानुहोस्, भाइ नजा है, दाइ नजा है भनेर उहाँ आमा दाइले भन्न पाउनुहुन्छ। त्यस कारण प्रत्येकले सेयर गर्नुपर्नेछ यो भिडियो, प्रत्येकले आफ्नो वालमा सेयर गर्नुहोला। नारायणी नदी हेर्न सक्नुहुन्छ। अहिले पनि मैले अघि पनि भने नारायणी नदीमा अहिले पनि हेर्नेको भिड छ। यसरी पुलमा बसेर भिडभाड गरेर यो नहेरिदिनु होला, यसरी भिडभाड नगर्नु होला प्लिज। मेरो आग्रह हो, म अर्जुनको आग्रह हो। हामी सबै अहिले 63, अहिले 6400 जनाले हेर्दैछौँ, 6400 जना शुभचिन्तकको आग्रह हो, यसरी तपाईँहरूले चाहिँ भिडभाड नगरिदिनु होला। यो सचेत रहनुहोस्, सजग रहनुहोस्। यो रमाइलो होइन, कुनै उत्सव होइन, यो पीडा हो। झुक्किएर त्यहाँ कसैलाई केही भयो भने त्यस्तो कसैलाई नहोस्, त्यस्तो भयो भने के हुन्छ? त्यस कारणले त्यसरी पुलमा भिडभाड गर्नु सामाजिक अपराध हो, समाजलाई कलङ्कित बनाउनु हो। त्यो अपराध नगरौँ। हेर्नै परे पनि सुरक्षित रहेर अलि परबाट सोसियल डिस्टेन्स कायम गरेर हेरौँ। कोरोना बढेको छ, कोरोनाको महामारी छँदैछ, त्यस कारण अर्को विपत्ति आइलागेको छ, खोला नाला बढेको छ, अहिलेसम्मकै उच्चतम बिन्दुमा नारायणी पुगेको छ। यसरी तपाईँहरू सबैले हेर्नु भएको छ, धेरैले हेर्नु भएको छ। ग्रेट जब दाई भन्नुभएको छ, विनिता दुलालले नमस्ते है, नमस्ते, thank you so much, धन्यवाद, धन्यवाद, मनैदेखि धन्यवाद दिन चाहन्छु। नगरवनको अवस्था त्यो छ, नगरवनको अवस्था हो त्यो। परपट्टिका रेस्टुरेन्ट जो गैँडाकोट उता परपट्टि थियो रेस्टुरेन्टहरू छन्, तपाईँको नगरवनको पहाडीपट्टि पर्छ, त्यहाँका ती रेस्टुरेन्टहरू पनि निकै नै ध्वस्त बनाएको अवस्था भन्दा पनि त्यहाँ पुरै डुबाएको अवस्था छ। यतातिर तर्फ पनि कटान गरेको जस्तै छ। यताबाट तपाईँको शिवघाटदेखि लिएर मेघौलीसम्म पुरै तहस नहस बनाएको छ। 6800 जना शुभचिन्तक आदरणीय अग्रज नेपाली दाई दिदीहरू, बुवा आमाहरू, तपाईँहरू प्रत्येकले आफ्नो वालमा, आफ्नो फेसबुकमा सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यो पीडामा साथ दिनुहोस्, यो पीडामा तपाईँहरूले सचेतना दिनुहोस्, सजग हुने कमेन्टहरू गरिदिनु होला। अरू कमेन्ट भन्दा पनि सचेत रहन, सजग रहन आह्वान गर्छु भनेर कमेन्ट गर्नुहोस्। तपाईँले गरेको एउटा कमेन्ट तपाईँको दाइले देख्न सक्नुहुन्छ, तपाईँको भाइले देख्न सक्नुहुन्छ, अनि उहाँलाई पनि थाहा हुन्छ कि म सचेत रहनुपर्छ, म सजग रहनुपर्छ भनेर उहाँलाई पनि यो म्यासेज पुग्छ। त्यसरी प्रत्येकले सेयर गर्न, प्रत्येकले यो म्यासेज प्रवाह गर्नुहोस्। आशा छ कोही नागरिकलाई केही नहोस्, भगवान्सँग म प्रार्थना गर्छु कोहीका घरहरू नबगाउन्, कसैको जग्गा जमिन कटान नगरोस्, सबै सचेत रहौँ। राज्यले पनि तत्काल आफ्ना नागरिकलाई व्यवस्थापन गर्न, आफ्ना नागरिकहरू खाद्यान्नबाट भोको हुँदाखेरि सरकार के हेर्दैछ? सरकारले पनि छिटो आफ्नो नागरिकको उत्थान गर्न, नागरिकलाई जोगाउन, नागरिकको पीडामा मलम लगाउन जुटोस्। यही आग्रह, यही अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण कमेन्टहरू छन्, महत्त्वपूर्ण कमेन्टहरू गर्नु भएको छ। तपाईँहरू सबैलाई मेरो यो आधिकारिक आइडीमा पनि जोडिएर एउटा अभियानमा, आज दुखी गरिबहरूको सेवाको अभियानमा जोडिन आग्रह गर्छु। म्यासेज गर्नुहोला, तत्काल खाद्यान्न वितरण गर्नुपर्नेछ। त्यहाँ म पुग्दैछु, कति सम्भव हुन्छ म त्यो आज बस्तीहरूमा पुग्ने एउटा क्रममा छु। यो समाज रूपान्तरणको यात्रा, समाजलाई बदल्ने यात्रा, समाजलाई सुन्दर बनाउने यात्रा हो। यो यात्रामा साथ दिनुभएको छ, सबैप्रति आभार, धन्यवाद दिन चाहन्छु। कृपया सुरक्षित स्थानमा रहेर हेर्नुहोला सर, सचेत गराइदिनु होला भन्नुभएको छ। यही सचेत गराउनलाई मैले यो भिडियो गरेको हुँ, यो सचेत गराउनका लागि मैले यो भिडियो गरेको हुँ। तपाईँहरूलाई जानकारी रहोस्, यो सचेत बनाउनुपर्छ, आम नागरिकलाई सचेत बनाइयो भने बल्ल समाज बन्छ भन्ने हेतुले मैले उहाँहरू सबैलाई सचेत बनाउन यसरी यो भिडियो गरेको हुँ। यसलाई पनि अन्यथा रूपमा कसैले पनि लिनुहुन्न भन्ने मैले विश्वास लिएको छु। यो एउटा म्यासेज हो, एउटा पीडाको म्यासेज हो, यो पीडा छ। यसरी तपाईँलाई देखाएँ, धेरैले हेर्नु भएको छ, कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ। म सबैप्रति आभारी छु, मनदेखि धन्यवाद दिन चाहन्छु। म यहाँ झर्दैछु पर्खनु है। हेर्नुहोस् होटलहरूको अवस्था, हेर्नुहोस् होटलहरूको पहाडीपट्टिको भाग हेर्नुहोस्, सबै यस्तो छ। ल हेर्नुहोस्, मेरो नम्बर तपाईँहरूलाई जानकारी रहोस् 9855054341, 9855054341, 9855054341, 9855054341 हो। वाट्सएप, इमो, भाइबर यही नम्बरमा छ। यो पनि जानकारी गराउन चाहेँ। 6.1K 6100 जना शुभचिन्तक एकसाथ जोडिनु भएको छ। उहाँहरूले आफ्नो परिवारलाई भनिदिनु होला, आफ्ना इष्टमित्रहरूलाई भनिदिनु होला, कहीँ नजान भन्नुहोस्। ठुलो रुख बगाएर ल्याएको छ, अहिले हेर्न सक्नुहुन्छ ठुलो रुख, एकदम ठुलो रुख बगाएर ल्याएको छ। हेर्दाखेरि यहाँ पानीले छेकेको छ, ठुलो रुख बगाएको छ, देख्न सक्नुहुन्छ, धेरै बगाएर ल्याएको छ। अब परैदेखि बगाएको कुरा हो, अब धेरै बगाएको छ, कैयौँका घरहरू बगाएको छ, कैयौँको जनजीवनलाई अस्तव्यस्त बनाएको छ, कैयौँ नागरिकको ज्यान लिएको छ। यस्तो विपत्तिसँग सबै सचेत रहन, सजग रहन आह्वान गर्छु। बिना काममा तपाईँ अहिले पनि भन्दैछु, नारायणीको पुलमा हेर्नुहुनेहरूको भिड हेर्नुहोस्, यो रमाइलो उत्सव जस्तै आएर हेरिदिनु भएको छ। प्लिज यो अन्यथा नलिनु होला, मैले सिकाएको पनि होइन, मैले भनेको पनि होइन। भोलि त्यहाँ कसैलाई केही भयो भने के हुन्छ, झुक्केर एउटा धकलियो भने के हुन्छ, प्लिज त्यसरी नगर्नुहोस्। अलि परपट्टि बसेर हेरिदिनु होला। सम्भवतः नारायणगढवासीहरूले हेर्नु भएको छ, नारायणगढवासीहरू बढी यो मात्रामा हेर्न आउनुहुन्छ। आशा छ यो भिडियो त अहिले हरेकले हेर्नु भएको छ। तपाईँहरू प्रत्येकलाई एक भाइ, तपाईँहरूकै भाइ सम्झिनुहोस्, मेरो छोरा हो, मेरो भतिजो अर्जुन भुसालले भनेको छ हामी कहीँ नजाउँ, राज्यले भनेको छ नियममा रहौँ भन्नुहोस्। र यसरी चाहिँ कोही पनि यसरी बाहिर तमासा गरेर पुलमा नहेरिदिनु होला। यो तमासै भन्छु, मन दुख्यो भने दुखोस् तपाईँहरूको, यसरी भोलि केही भयो भने नहोस्, भगवान्सँग कामना प्रार्थना, तर भइहाल्यो भने के हुन्छ? अलि पर बस्नुहोस्, पुलमा भिडभाड नगर्नुहोस्, त्यहाँ गाडी पनि हिँडेको हुन्छ, तपाईँहरू बस्दाखेरि गाडी अस्तव्यस्त आज यस्तो हुन्छ। हेर्नुहोस् आधा आधी पिल्लरै यस्तो बनाइसकेको छ। यसरी यो भिडियो प्रत्येकसम्म पुग्यो, प्रत्येकसम्म पुग्नेछ। आज यो नेपाली मनमा पुग्नेछ। नारायणी मात्र होइन, विभिन्न नदी कटान गरेर आज कैयौँ पहिरो गएर आज तहस नहस बनाएको छ। गुल्मीमा पहिरो, आज म्याग्दीमा पहिरो, आज सिन्धुपाल्चोकमा पहिरो, स्याङ्जामा पहिरो, विभिन्न ठाउँमा पहिरै पहिरो। सबैको दिमागमा मैले सम्झिन सक्दिनँ, सबैको पहिरो पहिरो छ। आज पहिरोले कैयौँको ज्यान गएको छ। अस्ति सिन्धुपाल्चोकमा त्यस्तै विवश भयो, म्याग्दीमा, गुल्मीमा, बझाङमा विभिन्न ठाउँमा दुःखद घटनाहरू घटेका छन्। प्रत्येक नेपालीहरू आज 77 जिल्लाका नेपालीहरू सचेत रहनुहोस्, सजग रहनुहोस्। महामारीले कतिखेर के हुन्छ, कहाँ कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन। त्यसकारण सबैलाई सचेत रहनमा आग्रह गर्छु। प्यारो भाइ विज्ञानले हेर्नु भएको छ, धन्यवाद, धन्यवाद। धेरैका कमेन्टहरू लिइनँ मैले अहिले विशेष गरी।
तपाईँहरूले पनि आफ्ना आफन्तहरू कोही यहाँ पुलतिर आउँदै हुनुहुन्छ, नारायणी हेर्न जान लागेको भनेर कोही आउँदै हुनुहुन्छ भने नआउन भनिदिनु होला, आउन नदिनु होला। निकै बढेको छ, भोलि केही नहोस् कामना गर्ने हो। आशा छ। यो मैले किन गरेँ कि म एउटा युवाले सन्देश पनि दिनुपर्छ। हामी राहत त वितरण गर्छौँ, सहयोग त गर्छौँ। यो होटलको अवस्था देख्न सक्नुहुन्छ। यो होटलभित्रको पुरै टेबलहरू भिजाएर पानी सानी सबै पसेर यो होटलको लगभग एक तला पुरै भिजेको छ। त्यो होटलको त्यस्तै छ, त्यो होटलको पनि पुरै एक तलाको भाग एक तला पुरै भिजेको छ, देख्न सक्छ, पुरै पानी पसेको छ, माथिसम्मै छ। यो साइडतिर पनि मान्छेहरूले हेर्दै हुनुहुन्छ छ। र नेपाल प्रहरी पनि म आग्रह गर्न चाहन्छु, नारायणगढमै पुलचोकमै प्रहरीहरू हुनुहुन्छ, ट्राफिकहरू हुनुहुन्छ, उहाँहरूले प्लिज यो नागरिकलाई यसरी हेरेको चाहिँ उहाँहरूलाई हटाइदिनु होला। र मेन कुरा नागरिक पनि आफै सचेत हुनुपर्ने हो, नागरिकले पनि आफै बुझ्नुपर्ने हो, म यहाँ बस्नुहुन्न है, मैले यहाँ बसेर हेर्नुहुन्न है भनेर बुझ्नुपर्ने हो। आशा छ आज नेपाल प्रहरीले यहाँ कसैलाई पनि राख्ने छैन, यहाँ पुलमा बसेर हेर्न पनि दिने छैन भन्ने बुझेको छु। नेपाल प्रहरीप्रति सम्मान छ, नेपाली सेनाप्रति सम्मान छ, सशस्त्र प्रहरी बलप्रति सम्मान छ। जसरी आज अग्रपङ्क्तिमा रहेर नागरिकको सुरक्षाका लागि जुट्नु भएको छ, नेपाल प्रहरी मेरो मनमा छ, नेपाली सेना मेरो मनमा छ, सशस्त्र प्रहरी बल मेरो मनमा छ। मनदेखि सलाम राष्ट्र सेवकहरूलाई, मनदेखि सलाम यो नेपाल आमाका सच्चा सपुतहरूलाई म मनदेखि धन्यवाद दिन चाहन्छु। आशा छ यी सच्चा सपुतले नागरिकको रक्षा गर्नुभएको छ। यो विषम परिस्थितिमा पनि आज रेस्क्यु गर्नलाई अग्रपन्थीमा रहेर सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी जुट्नु भएको छ। मनदेखि सलाम। प्लिज कुनै पनि पुलमा, नारायणी पुलमा मात्र होइन, नेपाल अधिराज्यभरिका पुलमा बसेर कोही पनि नहेर्नुहोला, नदी नजिकमा गएर पनि नहेर्नुहोला। पानी बढेको छ, बहाव बढेको छ, खतराको सङ्केतभन्दा पनि माथि यो पानी पुगेको अवस्था हो। यही भन्न चाहन्छु। यो अन्यथा नबुझ्नुहोला, एउटा भाइले भनेको हो, एउटा युवाले भनेको हो, एउटा अर्जुन मेरै भाइ हो, हामीले साथ दिएर एउटा सामाजिक अभियानमा सक्रिय भाइले भनेको हो, हामीले मान्नुपर्छ है भन्ने तौरबाट बुझ्नुहोस्। म तपाईँको घरको छोरा हुँ, म तपाईँको भाइ हुँ, म तपाईँको भतिज हुँ, म तपाईँको आफ्नो नजिकको मान्छे हुँ, तपाईँको मनको मान्छे हुँ। त्यसकारण आफ्नो मनको मान्छेले सबैलाई भन्नुपर्छ भनेर यो कसैलाई गाली, कसैलाई विरोध गर्न होइन, म आम नागरिकलाई सजेसन दिन आएको हुँ। बी केयरफुल अल अफ you भन्नुभएको छ, त्यहाँ अहिलेसम्म पनि पर्दैछ कि के हो भन्नुभएको छ। पानी आइराखेको छ, पानी आइराखेको छ, अहिले सिम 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 पानी छ, तर माथिपट्टिबाट धेरै बढेर आएको छ पानी, हेर्न सक्नुहुन्छ। अहिलेको त्यो तपाईँको त्यो जुन मैले त्यहाँ देखाएको थियो त्यो मूर्तिभन्दा पनि माथि अलिकति माथि पानी पुगिसकेको छ, बढिराखेको अवस्था छ। पानी घटेको होइन कि बढेको अवस्था हो यो, यसलाई बढेको भन्न सकिन्छ। पक्कै पनि भगवान रक्षा गर्नुहोस्, कसैलाई केही नहोस्, यही प्रार्थना गरौँ, प्रे गरौँ। अब कोरोनाको महामारी छ, जहाँ पाए त्यहीँ ननिस्क्यौँ होला, यही भन्न चाहन्छु। र यो म्यासेज पक्कै पनि धेरै नेपाली मनमा आज पुगिनेछ, आज प्रत्येकका वालसम्म पुग्नेछ, प्रत्येकका मनसम्म यो भिडियो पुग्नेछ, ताकि उहाँ कतै नदी किनारमा जाँदै हुनुहुन्छ भने म जान्न है भनेर भन्नुहुनेछ। कोही बालबच्चाहरू आउन सक्नुहुन्छ, कोही भाइ बहिनीहरू आउन सक्नुहुन्छ, त्यस्तो नहोस्। कोही त यहाँ आएर तपाईँको पुलमा बेलुका पख चाहिँ भनौँ न लभ जोडी हो कि के जोडी पनि आएर बसेको देखिन्छ धेरै जसो, त्यस्तो हो कि के हो, त्यस्तो पनि नगर्नुहोस्। रातिको समयमा होस् या दिउँसोको समयमा यो पुलमा नबस्नुहोस्। कोही आमा बुवा आएर पनि नबस्नुहोस्, परिवारका सदस्यहरू कपाल जोडीहरू आएर पनि बस्नुहुन्छ, तपाईँहरू पनि यो पुलमा आएर नबस्नु होला है। खतराको सङ्केतमा छ, पानी बढेर खतराको सङ्केतमा छ, भोलि झुक्केर केही भइहाल्यो भने भइहाल्न सक्छ। एउटा के हुन्छ कसो हुन्छ भन्ने कुरै थाहा हुन्न, एक सेकेन्डमा दिमाग सड्किन्छ भने जस्तै भोलि केही होला कसो होला, त्यस कारण निकै सचेत रहन सबैलाई मैले आग्रह गर्न चाहन्छु। पक्कै पनि बी केयरफुल भन्नुभएको छ। नमस्ते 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 है, नमस्ते। गङ्गाहरी काफ्ले आदरणीय अभिभावकले कति मूर्खता काम गरिरहेका छन् चितवनवासी, यसरी कमजोर पुलमाथि झन् कमजोर नबनाउन म अनुरोध गर्दछु। अर्जुन भाइ सचेत र सतर्कता अपनाउन लागि परेका छन् भन्नुभएको छ। पक्कै पनि म आज यो सचेतना मात्र होइन, म यसबाट कटान गरेका बस्तीहरूमा पुग्नेछु, त्यो बस्तीमा पुगेर खाद्यान्न सहयोग गर्नेछु। खाद्यान्न सहयोग गर्न इच्छुक हुनुहुन्छ भने तपाईँको नाममै मैले लगेर सहयोग गर्नेछु, तपाईँले गरेको सहयोग म पारदर्शी तौरबाट त्यहाँ हस्तान्तरण गर्नेछु। यो त एउटा यात्रा हो, म त मध्यस्थकर्ता हो, म पुल हो, म मिडिएटर हो, सबै तपाईँहरू हो, तपाईँहरू भगवान हो, तपाईँहरू असली समाजको राष्ट्रसेवक हो, समाजसेवी हो। तपाईँहरूप्रति म मनैदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि फोटो र सन्जु अमागाई बहिनी, फोटो र सेल्फी खिच्नेको भिड त अत्यधिक छ, यो अन्यथा नपरोस्, मैले कोही व्यक्ति विशेष तोकेर भनेको छैन। यो एउटा सचेतना हो, सजेसन हो, निकै नै महत्त्वपूर्ण सजेसन हो। अहिले हेर्दा सुन्दा के हो कसो हो लाग्ला हे भन्ने लाग्ला, तर वास्तविकतामा जब दुःख पर्छ नि त्यतिखेर एउटा भाइले चिच्चाएको थियो, फेसबुक लाइभमा चिच्चाएको थियो, फेसबुकमा चिच्चाएको थियो भनेर मनमा पर्ला है। त्यसकारण सबैले आफ्नो बालबच्चाहरूलाई यता आउन नदिनुहोस्, आफ्नो छोराछोरीलाई आउन नदिनुहोस्, कसैलाई पनि छोरा बुहारी होस् या छोराछोरी नाति नातिना कसैलाई पनि हिँड्न नदिनुहोस्। विशेष गरी नारायणगढमा धेरै कोठामा लिएर बस्नुहुन्छ, पढ्न बस्नेहरू पनि उत्तिकै हुनुहुन्छ, उहाँहरू पनि नआइदिनु होला। बुवा आमा यहाँ हुनुहुन्न, बुवा आमा गाउँतिर हुनुहुन्छ होला, तर आज सदरमुकाममा बसेर पढ्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरू बेलुका पख पुल घुम्न पर्यो, ए नारायण नदी हेर्न पर्यो भनेर आउने काम पनि नगर्नुहोला। स्थानीय बासिन्दाहरू पनि आउने काम नगर्नुहोला। तपाईँहरू घरबाट हेर्नुहोस्, सुरक्षित रहनुहोस्, हेर्नुहोस्, सामाजिक सञ्जाल निहाल्नुहोस्, न्युजहरू आएका छन्, नेसनल न्युज पेपरहरूमा आएका छन्, सबैमा हेर्नुहोस्, मिडियाहरूमा आएका छन्, त्यही न्युजहरू हेरेर सचेत रहेर सजग रहनुहोस्। यसरी कोही पनि नआइदिनु होला। भगवान्को कृपा कसैलाई पनि केही नहोस्, यही भन्न चाहन्छु। बी केयरफुल प्लिज भन्नुभएको छ मनिषा बरालले। राजन मेरो साथी हुनुहुन्छ, भुसालजी लाइभ भएपछि कल उठाउनु है भन्नुभएको छ। पक्कै पनि म उठाउनेछु। राजेन्द्र राम साहब श्रेष्ठ आदरणीय सरले स्टेसन भन्नुभएको छ। कल्पना रिजाल आन्टीले हेर्नुभएको छ, नमस्ते नमस्ते। मन्जु बहिनीले पुलमा यसरी भिड लगाउनु राम्रो होइन, हेर्दा पनि अचम्मै लाग्ने, बुझ्नु पर्यो सबैले यो कुरा भन्नुभएको छ। स्मृतिले हेर्नु भएको छ, सिमखडाले, विशाल गुरुङले thank you for video, राम्रो सन्देश भन्नुभएको छ। ध्रुव अधिकारीले हेर्नु भएको छ, नमस्ते नमस्ते है। आशा छ मैले धेरै धेरै यो भिडियो देखाएँ, म यो यहाँको अपडेट दिइराख्नेछु। अहिले बिहान देखाएँ, बेलुकाको के अवस्था छ, बेलुकाको अवस्था के हो भनेर पनि म बेलुका पनि देखाउनेछु। बेलुका पनि पुनः आएर तपाईँहरूलाई यहाँबाट म म्यासेज प्रवाह गर्नेछु। यतिन्जेलसम्म हेरिदिनु भयो, यतिन्जेलसम्म यो भिडियो तपाईँहरूले प्रत्येकसम्म सेयर गर्नुभयो। आज प्रत्येकले कमेन्ट भन्दा पनि प्रत्येकले सेयर गर्नुभएको छ। तपाईँहरू प्रत्येकको सेयरले आज त्यो नदी किनारमा बसेको दाइले थाहा पाओस्, उसको आफन्तले थाहा पाएर ए त्यहाँ सचेत रहनु पर्यो है, नबस्नुहोस्, नदी किनारमा नबस्नुहोस् भनेर उहाँले जानकारी गराउन पाउनु पर्यो। सबैले जानकारी नहुन सक्छ। वृद्ध बुवा आमाहरू हुन सक्नुहुन्छ, बा आमाहरूको ख्याल गर्नुहोस्। वृद्ध बुवा आमाहरू बिरामी हुन सक्नुहुन्छ, उहाँहरूको ख्याल गर्नुहोस्। सानो बालबच्चाहरू बिरामी हुन सक्नुहुन्छ, सुत्केरी दिदीबहिनीहरू हुन सक्नुहुन्छ, सबैलाई सचेत बनाउनु होला। त भोलि केही परेर भागिहाल्नु पर्यो, निस्किहाल्नु पर्यो भने पनि सुत्केरी दिदीबहिनीहरू सर्न सक्नुहुन्न, निस्किन सक्नुहुन्न। उहाँ दिदीबहिनीहरूलाई सुरक्षित ठाउँमा अहिले राख्नु होला। बा आमा वृद्ध दमका बिरामीहरू हुनुहुन्छ, विभिन्न अपरेसन गरेका विभिन्न दीर्घरोगी बुवा आमाहरू हुन सक्नुहुन्छ। आफ्नो बा आमाहरूको ख्याल गर्नुहोस्। जहाँ आफ्नो सन्तान आफ्नो बा आमाको ख्याल गरिन्छ त्यो नै पवित्र धर्म हो। त्यस कारण बुवा आमा सबैको म राम्रो होस्, सुत्केरी दिदीबहिनीहरूको राम्रो होस्। कोही डेली अब सुत्केरी भएर बच्चा अहिले केही जन्मेको समयको हुनुहुन्छ होला, कोही अब बच्चा जन्मिनेवाला हुनुहुन्छ होला, त्यस्ता दिदीबहिनीलाई अति गाह्रो हुन्छ। भोलि भागिहाल्नु पऱ्यो, दौडिहाल्नु पऱ्यो भने पनि सम्भव हुँदैन। त्यस कारण होस् त त्यस्ता दिदीबहिनी सबै बालबच्चा सानसाना भाइबहिनीहरू सबै सचेत रहन म आग्रह गर्छु। यसरी माया साथ दिनुभएको छ, सधैँ सपोर्ट गर्नुभएको छ, सामाजिक अभियानमा हौसला दिनुभएको छ। म तपाईँहरू सबैप्रति कृतज्ञ छु, ऋणी छु। काशीनाथ घिमिरे सरले भूषालजी नमस्कार गरेँ हजुर, मैले सचेतनाको लागि धन्यवाद भन्नुभएको छ, नमस्ते नमस्ते। विशाल चेम्जोङले यस्तो हुँदा त प्रशासनले केही बेरको लागि रोक्नु नि यातायात मान्छेहरू भन्नुभएको छ। पक्कै पनि यो चाहिँ गर्नुपर्ने नै छ, किन गरिराखेको छैन, गरिराखेकै होला। प्रशासनप्रति सम्मान, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाप्रति सम्मान अझ उहाँहरूले गरिदिनु होला। सचेतना दिलाउनु भएकोमा धन्यवाद भन्नुभएको छ, नमस्ते नमस्ते। देवी प्रसाद बस्याल सर, अन्जु कार्कीले स्टेसन भन्नुभएको छ, खेम सिंहले गुड जब भन्नुभएको छ, दुर्गा प्रसाद नेउपाने घायल आदरणीय अभिभावक हुनुहुन्छ, धन्यवाद। केशव दाहालले स्टेसन भन्नुभएको छ, नमस्ते नमस्ते। प्रेम प्रभा दिदीले हेर्नु भएको छ, नमस्ते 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 है। ओके, अब मै आफै एकछिनपछि यहाँ कुरा गर्छु। म वडा प्रहरी कार्यालयमा पुगेर त्यहाँको इन्सपेक्टरसँग कुरा गर्छु, आदरणीय सरसँग, के हो सर भनेर उहाँसँग कुरा गरेर तत्काल यो व्यवस्थापन गर्न पनि जुट्ने म जानकारी गराउन चाहन्छु। धन्यवाद लाइभ जर्नलिस्ट भन्नुभएको छ, thank you so much. Devi Dumre, Tilakram Paudel आदरणीय अभिभावकले हेर्नु भएको छ, गिरी कोइरालाले हेर्नु भएको छ, सुनिता भट्टराईले हेर्नु भएको छ, नमस्ते नमस्ते। राजु पौडेलले हेर्नु भएको छ, नमस्ते नमस्ते है नमस्ते। सबैजनालाई सचेत रहन आग्रह गर्छु भन्नुभएको छ। पक्कै पनि भावना अधिकारी भुषाले हेर्नु भएको छ, गुड जब भाइ भन्नुभएको छ, नमस्ते नमस्ते नमस्ते। पक्कै पनि सबै जोडिनु होला। यो आधिकारिक मेरो आइडी हो, यो आइडीमा तपाईँहरू सबै जोडिनुहोस्, म्यासेज गर्नुहोस्। यदि कसैले सहयोग गर्न इच्छुक हुनुहुन्छ, त्यो मात्र होइन, कोही पीडामा हुनुहुन्छ, कोही खाद्यान्न अभावमा हुनुहुन्छ, यस्तो विषम परिस्थितिमा निकै गाह्रो अवस्थामा हुनुहुन्छ भने सम्झिनुहोस्, म तपाईँको दैलोमा कति सक्छु सहयोगी मनको सहयोग लिएर आउनेछु। यो मेरो वचन भयो, यो मेरो प्रतिबद्धता भयो। सम्भव भएका घरसम्म पुग्नेछु, सम्भव भएका दैलोसम्म पुग्नेछु, त्यो घर निभेको चुलो बाल्नेछु। यो यात्रा हो, सामाजिक आन्दोलनको यात्रा हो, समाजलाई बदल्ने यात्रा हो। यो यात्रामा साथ दिनुहुने सबै शुभचिन्तकप्रति मनदेखि सलाम, मनदेखि कृतज्ञ छु, मनदेखि आभारी छु। त्यो चाहिँ नारायणी रिसोर्ट हो, अघि नै पनि भने नारायणी रिसोर्ट हो, परपट्टि देखाएको छ, हेर्नुहोस् मेरो औँलाले देखाइराखेको छ, नारायणी रिसोर्ट हो। त्यो पनि तपाईँको गेटै आधा आधी पुरेको छ। अक्सफोर्ड कलेजको छेउमा पुरै पानी छ, यतापट्टि यतातिरको छेउछेउ, यो तलतिर त निकै अस्तव्यस्त बनाएको छ। यो यहाँ त के हो र त्यति धेरै अस्तव्यस्त, तल त्यति धेरै अस्तव्यस्त बनाएको छ, कैयौँका जनजीवन अस्तव्यस्त बनाएको छ। त्यही भन्न चाहन्छु, यो माया साथ सपोर्टका लागि आभारी छु। यो पीडा हेर्नुभयो, यो दुःख कुरा हेर्नुभयो, कसैको घरमा केही नहोस्, कसैलाई केही नहोस्, म यही प्रार्थना गर्न चाहन्छु। एक सामाजिक अभियन्ताको नाताले सबैलाई आग्रह गर्न चाहन्छु। पुनः भन्न चाहेँ, यसरी पुलमा बसेर नहेरिदिनु होला, पुलमा कोही नआउनु होला, नारायणी हेर्न पर्यो भनेर कोही टाढाबाट पनि नआउनु होला, नजिकबाट पनि नआउनु होला। यो आउनु उचित छैन। यो रमाइलो तमासा, यो कुनै महोत्सव, कुनै भेला, कुनै उत्सव होइन, यो पीडाको क्षण हो।
आज यहाँ हेरेर, हेर्न त हेर्ने, हेरेर भोलि केही भयो भने हेर त पुलमा भिड, अघि नै भनेको छु, बारम्बार भनेको छु। सम्भवतः पुलमै बस्नुहुनेले पनि मेरो आवाज हेर्नु भएको छ, मेरो बोली सुन्नु भएको छ, मेरो भिडियो हेर्नु भएको छ, उहाँहरूलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु। अन्यथा नबुझ्नुहोला है, अन्यथा नबुझ्नुहोला। कसैप्रति मेरो कुनै केही पनि छैन, म कसैलाई पनि व्यक्तिगत रूपमा नाम पनि लिँदिनँ, केही पनि भन्दिनँ, तर जो जो आउनु भएको छ कोही पनि नआउनुहोला, यही भन्न चाहन्छु। यसरी पुलमा नआउनुहोला। म अघि पुलमा जाँदा आफूलाई डर लाग्यो, त्यो पुल हल्लिएको छ, यस्तो हुँदैन यो पुलमा भने। त्यो तिन चारजनालाई मैले आफैले मलाई जो जसले ऊ भने तत्काल उहाँहरूले मसँग कुरा भयो, ए तपाईँ आउनु भएको रहेछ अर्जुनजी, यहाँ आउनु भएको रहेछ भन्नुभयो, म यहाँ आएको बुझ्नलाई भने। अनि त्यसपछि मैले चाहिँ त्यहाँ बसिनँ, तत्काल म त्यहाँ निस्केँ। के छ त्यहाँको पुलको अवस्था भनेर बुझेको थिएँ, निकै डरलाग्दो छ, पुल हल्लिएको छ, गाडीहरू हिँडेका छन्। हिजो त अझ अति भिड थियो, बिहान पख पनि यहाँ मर्निङ वाक गर्नेहरू सबै भिड थियो यहाँ। त्यस्तो नगरिदिनु होला, यही भन्न चाहन्छु। प्राकृतिक प्रकोप हो, कसैले केही गरेर टार्छु भनेर टार्दैन, न यो रोक्छु भनेर रोकिन्न। त्यस कारणले यो प्राकृतिक प्रकोपसँग जतिको डराउनु पर्ने अरू कसैसँग पर्दैन होला, प्राकृतिक प्रकोपसँग डराउँ। यो यस्तोसँग त न सरकारले रोक्ने न कसले रोक्ने। हेर्नुहोस् त, यसरी खोला नाला बढेका छन्। यो त नारायणी नदी त धेरै ठुलो नदी हो, तपाईँलाई थाहा नै होला। यो मात्र नदी होइन, विभिन्न ठाउँका नदीहरूको अवस्था यस्तै छ। तपाईँको कैलाली कर्णालीतिर, आज सुदूरपश्चिमतिर, यता पूर्वी नेपालतिर धेरै कोशीहरू बढेर कोशीले कटान गरेर धेरैको जनजीवन अस्तव्यस्त बनाएको छ। म सबै ठाउँ सम्झिन चाहन्छु। म नेपालका करिब 60वटा जिल्लाको यात्रा गर्दै गर्दा धेरै ठाउँ पुगेको छु, धेरै ठाउँमा देखेको छु। त्यस कारणले सबै सचेत रहनुहोला। कोशीले कोशीतिर हो, मेचीतिर भयो, सबै ठाउँको पीडा छ, यो पीडामा सबै रहनुहोला। माडीतिर पुगेँ हिजो, त्यो माडीको कुसुम खोला साइडतिर घाँगर खोलादेखि लिएर त्यो पनि गर्ने ऊ नगरिदिनु होला। नमस्कार छ दाइ, मैले पनि हेरेको छु, भारतको मुम्बईबाट भन्नुभएको छ र देश विदेशमा हुनुहुन्छ, अन्त पनि ख्याल गर्नुहोला। विदेशतिर पनि पानीहरू बढ्न सक्छ, समुद्रहरू बढ्न सक्छ, त्यहाँ पनि ख्याल गरेर राम्रोसँग सबै नागरिक बस्नुहोस्। सबैको सुरक्षितता चाहन्छु, सबैको दीर्घायुको चाहन्छु, सबैको राम्रो चाहन्छु, सबैको बनेको, सबै यो समाजमा असल बाटोमा अघि बढेको, सबैका छोराछोरी सुन्दर बाटोमा अघि बढेको, सबैका छोराछोरी समाज बनाउन अघि बढेको, एउटा विपदमा सबैलाई सहयोग गरेको देख्न चाहन्छु। समाज बनाऊ, यो देश बदलौँ, यो देशको विकृति विसङ्गतिलाई अन्त्य गरौँ। यस्ता प्राकृतिक प्रकोपहरूलाई कसरी रोक्न सकिन्छ जुटौँ। आज कटान भएका ठाउँहरूलाई तत्काल राज्यले चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्न जुटोस्, म यही भन्न चाहन्छु। यो एउटा यात्रा हो, सामाजिक आन्दोलनको यात्रा हो, समाजलाई बदल्ने यात्रा हो, समाजको विकृति विसङ्गतिलाई अन्त्य गर्ने यो यात्रामा मनदेखि मलाई साथ दिनुहुने, हामीलाई साथ दिनुहुने, सबै सहयोगी मनलाई साथ दिनुहुने, आज हरेक नेपाली मनलाई साथ दिनुहुने सबैप्रति म आभारी छु। मेरो अहिले कल आएको कारणले केही चाहिँ डिस्कनेक्ट हुनुभयो, 1000 पिपल घटिहाल्नुभयो तुरुन्तै, 6.1 हुनुहुन्छ, 6100 जना हुनुहुन्छ। धेरैले हेर्नुहुन्छ लाइभ, धेरैले सपोर्ट गर्नुहुन्छ लाइभमा, भिडियोहरूमा, प्रत्येक भिडियोहरूमा हेर्नुहुन्छ। आशा छ तपाईँहरू सबैसम्म यो पुग्नेछ। आफ्नो आफैले बुझ्नुपर्ने हुन्छ। आज यस्तो गरिदिनु भएन भने भोलि हजुरहरूलाई नै राम्रो भन्नुभएको छ लक्ष्मी आचार्यले। पक्कै पनि, पक्कै पनि ओ my God भन्नुभएको छ। ए, डरलाग्दो छ, हेर्नुहोस्, डरलाग्दो छ। हेर्नेको भिड छ, हेर्नको भिड त यहाँ त तपाईँको परैदेखि, अब चितवनको टाढी पर्सादेखि, भण्डारादेखि, यता काउसतीदेखि, तपाईँको यता रामनगर, यता गीतानगर साइड, जगतपुरदेखि लिएर सबैतिरबाट हेर्न आउनु भएको छ। यो नगर्नुहोला, तपाईँहरू आफ्नो घरमा सुरक्षित रहेर बस्नुहोला, ननिस्किनुहोला, यही भन्न चाहन्छु। र प्रत्येकले यो भिडियो सेयर गर्नुहोला, प्रत्येकको वालमा पुगोस्। र कहीँ तपाईँहरूलाई खाद्यान्न अभाव छ, कहीँ गाह्रो छ, कोही पीडामा हुनुहुन्छ भने तत्काल मलाई म्यासेज गर्नुहोला। हामी कहाँ पुग्न सक्छौँ, हाम्रो साथीहरू हरेक ठाउँमा हुनुहुन्छ, म कोअर्डिनेसन गरेर सबैलाई सहयोग गर्न अनुरोध गर्नेछु, ताकि फेरि तपाईँहरूले सहयोग गरिदिनुहोस्। सक्नेहरूले सहयोग गरिदिनुहोस्, सक्नेहरूले एक बोरा सहयोग गरिदिनुहोस्, सक्नेहरूले 5 बोरा चामल सहयोग गरिदिनुहोस्, कति सक्नुहुन्छ, कसैले नुन सहयोग गर्नुहोस्, कसैले तेल सहयोग गर्नुहोस्। र एउटा विपत्तिमा, यो बर्खायाममा विपत्तिमा परेका नागरिकलाई सेवा गर्ने यात्रामा साथ दिनुहोस्। यो यात्रा होमिएकै छ, हिजो पनि गरेका छौँ, आज पनि गरेका छौँ, भोलि पनि गर्नेछौँ र अझ हामीले यो विपत्तिमा परेकाहरूलाई सहयोग गर्न अझ जोड्दैछौँ, यही भन्न चाहेँ। पुलमा हेर्ने हुनेहरूलाई त मैले अझ यो म्यासेज किन देखाएँ, एकहोरो देखाएको छु, पुलको भिड देखाएको छु। यो पुलको भिडले भोलि के हुन्छ भन्न सक्दिनँ। सम्बन्धित निकाय प्रशासनको ध्यान आकर्षण होस्। चितवन प्रशासन, यहाँका प्रहरी निकायका प्रशासनहरूप्रति मेरो आग्रह छ। एउटा भाइले, अर्जुन भन्ने भाइले आग्रह गरेको छ भन्नुहोस्, या सबै नागरिकले आग्रह गरेको छ भन्ने सम्झेर यो भिडलाई रोकिहाल्नु होला। यो मेन कुरा त नागरिकले सचेत रहनुपर्ने हो, नागरिक आफै जानु हुन्थेन। अब नमानिसकेपछि प्रहरीले भए पनि हटाउनुपर्छ। नेपाली सेना हाम्रो अभिभावक हो, हाम्रो मनको अभिभावक हो। नेपाली सेना हाम्रो मनको अभिभावक हो, सशस्त्र प्रहरी बल हाम्रो अभिभावक हो। हाम्रो अभिभावकले आम नागरिकलाई अझ सचेत बनाएर यो पुलमा नबस्नलाई अनुरोध गरिदिनु होला। पुलमा चाहिँ डरलाग्दो अवस्था छ। दाइ म पन्जाबबाट भन्नुभएको छ, नमस्ते नमस्ते नमस्ते। रोहन लामिछानेले तपाईँ चाहिँ कहाँ बसेर भिडियो बनाउनु भएको छ भन्नुभएको छ। म त यतापट्टि छु, माथिपट्टि होटलमा बसेर, यो होटलको टपमा बसेर बनाएको छु। Thank you, त्यो पनि हजुरले माया गरेर सोध्नुभयो, पक्कै पनि यसको लागि पनि म धन्यवाद छु।
धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, ठुल्ठुला रुख लिएर आएको छ। फेरि पनि रुखहरू त कति ल्यायो, कति रुखहरू त ठुल्ठुला रुखहरू छन्। र यहाँ चाहिँ रुख तान्नका लागि पनि केही भाइ बहिनीहरू चाहिँ गएको देखेको छु मैले पानीमा। यस्तो पनि नगरिदिनु होला। सम्बन्धित निकायले यसरी चाहिँ यो रुख तान्नकै लागि यसरी भाइ बहिनीलाई चाहिँ गएको यो दृश्य हेर्नुहोस्। यसले भोलि के हुन्छ? आज उहाँहरू पौडी खेल्न त सिपालु हुनुहुन्छ होला, जान्ने हुनुहुन्छ होला, तर एउटा दाउराको लोभका लागि यसरी पानीमा पौडी खेल्दै देख्न सक्नुहुन्छ। पानीमा दुईजना भाइहरू देख्दैछु मैले, यसरी पौडी खेल्दै उहाँहरू त दाउरा तान्न होला सम्भवतः। म यो दृश्य पनि देखाउँछु, सम्बन्धित निकायको तत्काल ध्यान आकर्षण होस्। यसरी यी बालबच्चाहरू एउटा दाउराका लागि, आज दाउरा जोगाउनका लागि, आफ्नो लागि हो या कसरी यो दाउरा तान्दै पैसा दिन्छु भनेको छ त्यसका लागि हो या के को लागि हो, अहिले दुईटा भाइहरू यहाँ पौडी खेल्दै गएको दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यसरी चाहिँ यो जानु गलत छ, यो दुखद छ। भोलि केही भइहाल्यो भने भइहाल्छ, जति पौडी खेल्न जाने पनि पानीले के गर्छ भन्ने थाहा हुँदैन। ख्याल गर्नुहोला। रेस्क्यु गर्ने टिम होइन, सम्भवतः यो रेस्क्यु गर्ने टिम होइन। हेर्नुहोस्, यो उहाँहरू के को लागि जानुभएको छ म हेर्दैछु। सम्भवतः यो दाउरा तानेरै उहाँहरू यो दाउरालाई उतापट्टि तान्ने हो कि। यसरी चाहिँ हेर्नु त यो रुखमा अब यो पानीमा यसरी जानुभएको छ, नगइदिनु होला, यो पनि अन्यथा नबुझ्नु होला। यो नारायणी नदी किनार हो। यसरी दुईजना भाइहरूलाई पनि त्यहाँ देखेको छु। यसरी कोही नगइदिनु होला, मेरो आग्रह छ, यसरी नजानु होला है। आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। एउटा दाउराका लोभका लागि, एउटा केही काठका लागि त आफ्नो जीवनलाई यसरी पानीमा, यसरी यो भिड, यो भेलमा नलैजानुहोस्। जति सिपालु छौँ पौडी खेल्न भने पनि कतिखेर के हुन्छ थाहा हुँदैन। निकै सचेत रहन मैले आग्रह गर्छु। यो मेरा बोलीलाई अन्यथा नलिनु होला। मेरो कसैको मन दुखाउनु छैन, कसैलाई केही गर्नु छैन। जस्ट एउटा युवाका नाताले सजेसन दिएको हुँ। मेरो सजेसनलाई सहर्ष ग्रहण गर्नु भएको छ, मनदेखि सपोर्ट गर्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। 7700ले हेर्नु भएको छ, 7800ले हेर्नु भएको छ, 7800ले पनि आफ्ना वालमा, आफ्ना पेजहरूमा, आफ्नो भिडियोहरूमा हाल्नुहोस्। सबैले यो लाइभलाई लिएर तपाईँले डाउनलोड गरेर पनि आफ्नो सबैमा हाल्न सक्नुहुनेछ है। यो अनुमति पनि म दिन चाहन्छु। सबैले यो भिडियोहरू आफ्नो वालमा, आफ्नो पेजमा हाल्नुहोला, सबैलाई जानकारी रहोस्। र मेन कुरा सेयर गर्नुहोला। तपाईँहरूले भिडियो कोबाट पाउनुभयो भनेर पनि लेखिदिनु होला, त्यसले पनि तपाईँहरूलाई अझ ऊर्जा देला। यो एउटा विषम परिस्थितिको सन्देश हो। यो सन्देश नेपालका हरेक ठाउँलाई हो, हरेक नदी किनारमा र बस्नेहरूका लागि हो। यो सबैलाई नारायणी नदी किनारबाट मैले यो लाइभ गरे पनि यो लाइभ आम नागरिकका लागि हो, आम नेपालीका लागि सन्देश हो र देश विदेशमा रहने अरूहरूका लागि पनि सन्देश हो। पक्कै पनि यसरी हेरिदिनु भएको छ। यो पुल धेरै मनपर्छ, धेरैचोटि हिँडेको छु बाइकमा भन्नुभएको छ। आज हिजोको भन्दा धेरै बढेको हो कि के हो भन्नुभएको छ। अर्याल प्रतापले पक्कै पनि बढेको हो। डेजी उपाध्यायले हेर्नु भएको छ, नमस्ते नमस्ते। गोमा भट्टराईले रमिता होइन बचेर हिँड्ने गरौँ, पक्कै पनि यो रमिता होइन, बुद्धमा फोकस गरौँ न सर भन्नुभएको छ। पक्कै पनि ल बुद्धमा मैले फोकस गरेको छु है। हेर्नुहोस् बुद्ध, हेर्नुहोस् अघिभन्दा पानी बढेर बुद्धको अलिकति आधा आधा जति थियो, अहिले बुद्धको माथि नै पुग्न छ, माथिको बिटसम्मै पुग्न थालेको अवस्था छ। यतातिरको डुबाइसक्यो, यतातिर अलिकति बाँकी थियो, अब लगभग यहाँको डुबाउन थालिसक्यो। यो लगभग डुबाउन थालिसक्यो, यो यतापट्टिको मूर्ति हेर्नुहोस्। यसरी चाहिँ यो छ। यही भन्न चाहन्छु म तपाईँहरूसँग। अब भने म केही समयमा बिदा माग्न चाहन्छु। म बेलुका पख पनि के छ अवस्था बताइराख्नेछु, म यहाँको अपडेट दिइराख्नेछु, यो पनि जानकारी गराउन चाहेँ। ब्रिजमा कोही पनि नगइदिए हुन्थ्यो नि, धेरै खतरा छ भन्नुभएको छ। पक्कै पनि मैले पनि भन्न खोजेको पनि त्यही हो, मैले पनि नगइदिनुहोस्, पुलमा नगइदिनुहोस्, पुलमा नबस्नुहोस् भनेकै छु। अलिक परपट्टि बसेर, अलिक साइडमा बसेर हेर्नु होला। झन् पुलमा भिडभाड बढ्यो, हेर्नुहोस् पुलमा निकै भिडभाड झन् बढेको छ। अब त खाना खाइसकेपछि मान्छेहरूलाई जाउँ न त भनेर आए जस्तो छ। ल पुलमा बाढी हेर्नेको भिड ल हेर्नुहोस्। शिवनगरबाट हेर्दैछु भाइ भन्नुभएको छ शिव चापागाई आदरणीय दाजुले। नरेश चौधरीले हेर्नुभएको छ, गुड जब सर भन्नुभएको छ, नमस्ते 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 है। Stay safe brother, feeling be sad, यस्तो जहिले बढी बाढी आउँछ भन्नुभएको छ, पक्कै पनि दुःखद छ। आदरणीय विनोद किशोर मेरो दाई भट्टराई दाईले हेर्नु भएको छ। दुर्गा पोखरेलले ओ my God stay safe भन्नुभएको छ। रिया खड्काले हेर्नु भएको छ। सापकोटा काजी प्रदीपले हेर्दै हुनुहुन्छ, नमस्ते नमस्ते। धेरैले हेर्नु भएको छ, सबैको नाम लिएर सम्भव छैन।
म पुग्छु, म त्यहाँका हरेक ठाउँमा पुग्छु। म त्यो भिडमै गएर मैले भिडियो बनाएँ भने चाहिँ पुलमै नजाउँ, मेरो अर्थ पुलमा नजाउँ भनेर नगएको हुँ। म त बस्ती पुग्छु। म त हिजो कुसुम खोला पुगेर आएँ, घाँगर खोला निकै कष्टकर यात्रा तय गरेर पुगेँ। म हरेक ठाउँ पुग्छु, हरेक बस्तीमा पुग्छु, हरेक ठाउँमा पुगेर मैले म्यासेज प्रवाह गर्छु। ढुक्क हुनुहोस्। यो सुझावका लागि रबिन देवकोटा भाइप्रति पनि म आभार छु। दाइ तपाईँ बस्ती बस्ती पुग्नुपर्छ भन्नुभएको छ। म पुगेको छु भाइ, मेरो भाइ, मेरो प्यारो भाइ, अझ पुग्छु। यो सल्लाह सुझावका लागि निकै आभारी छु। आफ्नो ख्याल राख्नुहोला अर्जुन भाइ भन्नुभएको छ। पुलमा भिड र नगर्नुहोला भन्नुभएको छ, भिडभाड नगर्नुहोला भन्नुभएको छ। मिया मुक्ताले ग्रेट जब भन्नुभएको छ। धेरैले हेर्नुभएको छ। ज्ञानेन्द्र खड्का दाजुले हेर्नुभएको छ। सरोज खँडेले स्टे सेफ दाजु, one of most inspirational. Sarojji नमस्ते नमस्ते। गङ्गा घिमिरे पौडेलले उ भएको छ। म यो पानीले कमेन्टहरू पनि राम्रोसँग हेर्न पाएको छैन। पर्सन भन्नुभएको छ, धन्यवाद धन्यवाद। नमस्ते सर, सरदा पोखरेलले हेर्नु भएको छ, नमस्ते नमस्ते। Stay alert, everything will get fine very soon, let's pray भन्नुभएको छ। निकै पनि आफ्नो पनि ख्याल गर्नुहोला। दिवेश अधिकारीजी गुड मर्निङ दादा एन्ड गुड वर्क भन्नुभएको छ। सुन्दर गैरीले गुड जब भन्नुभएको छ। ईश्वरी उप्रेतीले भेरी गुड जब सर भन्नुभएको छ। यो गुड जब भन्दा पनि तपाईँहरूले आफ्नो सचेतना दिनुहोला। यो त एउटा राम्रो काम नै होला लाग्छ तपाईँहरूलाई सचेतना दिने कुरा। त तपाईँहरूले पनि आफ्नो यो म्यासेज प्रवाह गरिदिनु होला। आफ्नो गाउँघरमा टोलमा सबैलाई भन्नुहोला। पुलमा मान्छेहरूलाई जान रोकौँ भन्नुभएको छ। मैले यो चाहिँ सम्बन्धित निकायलाई पनि अब यो भिडियो हेर्नु भएकै छ, अपडेट थाहा पाउनु भएकै छ उहाँहरूले, पक्कै पनि 7000ले हेर्दै गर्दा सम्बन्धित निकायलाई पनि खबर पुग्नेछ। सीता लामिछानेले ग्रेट जब भन्नुभएको छ, धन्यवाद। ओ my God भन्नुभएको छ। डरलाग्दो छ। डोजरले बाटो खनेको, आर्मीले बम डिस्पोज गरेको ठाउँमा रमिता हेर्ने मान्छेले घर छेउका चेपेर अधेरी खोलामा बाढी आएको हेर्न नगएर भो त। झलुङ्गे पुल छोइएला छोइएला गरेर आएको थियो खोला, तर पुलै डुबाउने गरी आएको थियो नभनेसम्म कसरी आफूलाई नेपाली भन्नु अरे। यस्तो छ अब अवस्था। गर्व गरे मित्र भन्नुभएको छ, धन्यवाद धन्यवाद, आभारी छु। बरु अक्सफोर्ड कलेज फोकस गरौँ न। ल पक्कै पनि अक्सफोर्ड कलेजमा धेरै विद्यार्थीहरू पढ्नुहुन्छ, विभिन्न ठाउँमा पढ्नुहुन्छ चितवनका धेरै कलेजहरू, तर यो खोलाकै छेउमा पर्ने कलेज चाहिँ यही नै हो जस्तो लाग्छ। यो छ। अनि गैँडाकोटको एसपिएम कलेज, गैँडाकोटको एसपिएम कलेज पनि यो खोलाकै छेउमा पर्छ, अलिकति माथिपट्टि पर्छ एसपिएम कलेज त। देख्न सक्नुहुन्छ अक्सफोर्ड कलेज, अक्सफोर्ड कलेज हेर्नुहोस्, यो अवस्था छ। होइन, परेडले आग्रह गर्नु भएको छ। पक्कै पनि रबिन भाइले फेरि कमेन्ट गर्नुभएको छ, हामी स्थानीय नै अबुझ हौँ, हामी नै अबुझ हौँ, हामीले नजर गरेका हौँ। परेडले त बारम्बार रोक्न खोज्नु भएको छ, नगइदिनुहोस् भनेर विनम्र गर्नुभएको छ, बिन्ती गर्नुभएको छ। हामीले भन्छौँ मान्दै मान्नुहुन्न भनेर भन्नुहुन्छ उहाँहरूले। यस्तो एउटा अवस्था नहोस्, आम नागरिकले सचेत हुनुपर्ने हो, परेडले पनि कति सक्ने। त्यस कारणले आम नागरिकले पहिला सचेत बन्नुहोस् र अरूलाई खोट लगाउनुभन्दा पहिला आफू सचेत बनाऊ। म त मनदेखि सम्मान गर्छु मेरो नेपाल परेडलाई, म मनदेखि सम्मान गर्छु मेरो नेपाली सेनालाई, म मनदेखि सम्मान गर्छु मेरो सशस्त्र प्रहरी बललाई। मेरो होइन हाम्रो, मेरो मनको हो। त्यस कारण मैले मेरो मनको भने तर देशको हो, यो देशको दिल हो, यो देशको खम्बा हो नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल। उहाँहरूप्रति सलाम सारा नेपालीको तर्फबाट। 3 करोड नेपालीले मनदेखि सलाम गर्न चाहन्छौँ। अझ यो तपाईँहरू यो विपत्तिमा जुट्नु भएको छ, हरेक अवस्थामा काम गर्नुभएको छ, सच्चा राष्ट्र सेवाहरूप्रति सम्मान छ। कोही घुसखोरीहरू, कोही भ्रष्टाचारीहरू, कोही दलीयहरू पनि छन् सङ्गठनभित्र, त्यस्ता दलीयहरूलाई चाहिँ मेरो सलाम होइन, सच्चा राष्ट्रभक्त राष्ट्र सेवकहरूलाई मेरो मनदेखि सलाम छ। सिलन बराल सरले सबै सुरक्षित हुनुपर्छ, अर्जुनजीको सहयोगलाई धन्यवाद मित्र भन्नुभएको छ, धन्यवाद सर, धन्यवाद। सरिता तामाङले हेर्नु भएको छ, नमस्ते नमस्ते। जति सक्दो पुलदेखि मानिस टाढा बस्न अनुरोध गरिदिनु भन्नुभएको छ। मैले बारम्बार यही गरेको छु, पुलमै फोकस गरेको छु। पुलमा यसरी भिडभाड नगरौँ, यो उपयुक्त छैन। पुलमा यसरी भिडभाड नगर्नु होला, यो उपयुक्त छैन। यो नगरौँ नगरौँ, एक नगरौँ, दुई नगरौँ, तिन नगरौँ। तपाईँका बालबच्चा, छोराछोरी, नाति नातिना, कोही आफन्तजन आफै पनि यहाँ आउँदै हुनुहुन्छ भने कोही नआइदिनु होला। अलि परपट्टि बसेर टाढाबाट हेर्नुहोस्, यसरी नआइदिनु होला है। होइन, एउटा सन्देश त दिनुपर्छ, सजेसन त दिनुपर्छ भन्ने हेतुले यो देखाएको हुँ। यसलाई अन्यथा कसैले पनि नबुझ्नुहोला। भए पानी बढेको छ, अघि अलिकति तलपट्टि थियो, अहिले माथिपट्टि गइसक्यो, बढिसक्यो, माथिसम्म पुगिसकेको अवस्था छ। पक्कै पक्कै पनि सरदार हिमालले लेख्नु भएको छ, मनसुनी लेख्नुभयो, घर नजिक हुनेलाई कति डर छ, अरूलाई रमाइलो हेर्न यति भिड भन्नुभएको छ। पक्कै पनि कति पीडा छ, कति नागरिकलाई आज रुवावासी भएको छ, कैयौँका बाली नासी नालीहरू नष्ट गरेको छ, जग्गा कटान गरेको छ, खाने केही छैन, घर भत्काएको छ, कसैलाई त्यस्तो पीडा छ। हामी त समाजमा अलिकति असल बनाऊँ है, यो पनि एउटा सामाजिक अपराध हो। यसरी पुलमा आउने, भिडभाड गर्ने, हेर्ने, सेल्फी खिच्ने, यो पनि अपराध हो। अलिकति सुरक्षित रहेर अलिक पर बस्न सकिन्छ, पुलमा नबस्दिनु होला। बारम्बार एउटै कुरा भने पुलमा कोही नबस्दिनु होला, यो अन्यथा नलिनु होला। यही भन्दै धन्यवाद। हुन्छ ल, thank you so much. सबै आफ्नो ख्याल गरेर बस्नुहोला, सबैको जय होस्। नमस्ते। नारायणी नदी किनारा आसपासमा बस्नुहुने, सबै ठाउँमा रहनुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सचेतना अपनाउन, सचेत रहन म अर्जुन भूषाल आग्रह गर्दै म आज विभिन्न बस्तीमा पुग्ने यात्रामा छु। तपाईँहरू कसैले खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ भने प्लिज तपाईँले कन्ट्याक्ट गर्नुहोस्। यही मेरो आधिकारिक आइडीमा रिक्वेस्ट पठाएर मलाई म्यासेज गर्न सक्नुहुनेछ र सामाजिक अभियानमा सँगै छौँ, मन वचन कर्मले जुटौँ। यही भन्दै तपाईँहरूकै भाइ चेला छोरा साथी म अर्जुन भूषाल चितवन नारायणगढबाट अब भने बिदा माग्न चाहन्छु। तपाईँहरू सबैको जय होस्। नमस्ते। सचेत रहौँ, सजग रहौँ, महाविपत्तिको बेलामा एकले अर्कालाई सहयोग गरौँ, सक्नेले नसक्नेलाई सहयोग गरौँ, हुनेले नहुनेलाई सहयोग गरौँ, आज बास नपाएकाहरूलाई बास दिएर सहयोग गरौँ, एक अर्कामा मानवताको परिचय दिउँ। र अन्तिममा पुनः भन्छु, वृद्ध बुवा आमाहरूलाई ख्याल गरौँ, आफ्ना बालबच्चाहरूलाई ख्याल गरौँ, सुत्केरी दिदीबहिनीहरूलाई ख्याल गरौँ। कोही बच्चा अब जन्मिने बेला भएर डेलिभरी अवस्थामा हुनुहुन्छ, उहाँहरूको ख्याल गरौँ। सुत्केरी भएर केही बच्चा जन्मिएका दिदीबहिनीहरूलाई ख्याल गरौँ, त्यस्ताहरूलाई निकै पीडा हुन्छ। दमका बिरामी बा आमाहरूलाई पीडा हुन्छ, आज दीर्घरोगी बा आमाहरूलाई पीडा हुन्छ। मेरो घरमा पनि आमा दमको रोग हुनुहुन्छ, मैले दमको रोगलाई बुझेको छु, नजिकबाट चिनेको छु। त्यसकारण सबैले आफ्नो ख्याल गरेर सचेत रहेर सजग रहेर आफ्नो ख्याल गर्न म आग्रह गर्छु। कोही नआत्तिनु होला, सचेत रहौँ, कोही पनि नजाउँ। सम्भवतः यो देखेँ मलाई खुसी लाग्दैछ, अहिले प्रहरीले यो भिडलाई हटाउनु भएको छ। Thanks Nepal प्रहरी, thanks Nepal प्रहरी, मनदेखि सलाम, मनदेखि सलाम। यो तपाईँको एक सेयरले, तपाईँको भिडियोले अहिले प्रभाव पर्यो, अहिले यहाँ सबैलाई हटाउनु भएको छ नेपाल प्रहरीले। Thanks Nepal प्रहरीप्रति सलाम छ, सम्मान छ। नेपाल प्रहरीले त्यहाँ पुलमा रहनुहुनेहरू सबैलाई हटाएर अहिले पर लैजानु भएको छ। Thanks Nepal प्रहरी, thanks, thanks, मनदेखि सलाम हाम्रो नेपाल प्रहरीलाई, मनदेखि सलाम नेपाल ट्राफिकलाई सबैलाई पुलबाट हटाउनु भएको छ। Thanks, thanks, मनदेखि सलाम छ। यसरी हो एउटा प्रभाव के पर्छ, तपाईँ हामीले दिने सन्देशले के प्रभाव पर्छ भन्ने कुरा भर्खरै रिजल्ट, पुलको रिजल्टले भर्खरै देखाएको छ। पुलबाट भर्खरै त्यहाँ रहेका दाजुभाइहरूलाई सबैलाई नेपाल प्रहरीले अहिले हटाउनु भएको छ। त्यहाँ चाहिँ बस्नै दिनुभएको छैन, पुलमा नबस्नका लागि गरेर पुरै उहाँहरूले पुलबाट हटाउनु भएको छ। Thanks Nepal प्रहरी, मनदेखि सलाम छ, मनदेखि सम्मान छ। यसरी नै समाज रूपान्तरणमा नेपाल प्रहरी जुटेको देख्न पाऊँ। नेपाल प्रहरी समाजको अग्रपङ्क्ति प्रहरी हो, यो देशलाई बदल्ने प्रहरी हो। यो प्रहरीप्रति मनदेखि सम्मान, राष्ट्र सेवक कर्मचारीप्रति सलाम। यो देश बनाऊँ, यो देशमा विपत्तिमा रहेका आम नागरिकलाई सहयोग गरौँ, यही भन्न चाहन्छु। यो पुलको दृश्य देखाएँ, भर्खरै पुलबाट हरेकलाई हटाउनु भएको छ। धन्यवाद नेपाल प्रहरी, तपाईँको एउटा भिडियो, तपाईँले गरेको, हामीले गरेको यो म्यासेजले आज एउटा सार्थकता पाइहाल्यो तुरुन्तै। अहिले पुलमा अघिको भिड सबै हटेको छ, परैसम्म हटाउनु भएको छ, हेर्न सक्नुहुन्छ। पुलमा चाहिँ तपाईँहरू कोही आएर हेर्न पाउनुहुन्न, नेपाल प्रहरीले चाहिँ अब जान दिनुहुन्न, पहिला पनि दिनुभएको थिएन, अहिले चाहिँ हटाइसक्नु भएको छ, पुरै खाली बनाइसक्नु भएको छ। हेर्नुहोस्, पुल खाली भइसकेको छ। Thank you so much, मनदेखि सम्मान, मनदेखि सलाम। मलाई त्यो गर्व लाग्यो, झन् मनदेखि गर्व लाग्यो। सामान्य कुराले पनि ठुलो अर्थ राख्छ भने जस्तै अघि भर्खरै भिड अहिले भर्खरै हटेको छ। हामीले बारम्बार मैले त्यसलाई फोकस गरेको थिएँ, किन फोकस गरेको थिएँ कि त्यो एउटा ऊ हो, भोलि त्यहाँबाट एउटा नागरिक झोकेर केही भएर भयो भने नहोस्, म कामना गर्छु, भइहाल्यो भने के हुन्छ, त्यस कारणले बुझ्नु जरुरी छ भन्ने हेतुले जुन म्यासेज सम्प्रेषण गरियो, यो म्यासेजले आशा छ नारायणी नदी किनारमा यो भिडभाडमा कोही नआउनु होला, हेर्न नआउनु होला, पर बसेर सुरक्षितता अपनाएर हेर्न म आग्रह गर्छु। पुलमा कोही नबस्नु होला, पुलमा चाहिँ एकदम डेन्जर हुन्छ, डरलाग्दो छ र छेउछेउमा पनि कोही नआउनु होला, यो छेउछेउमा पनि कोही नआउन म आग्रह गर्छु। यसै गरी गोविन्द श्रेष्ठ सर लेख्नु भएको छ, काउसती सत्रको अमलटारीमा घरहरू डुबानमा छ, एक सचेत गराइदिनु होला भन्नुभएको छ। पक्कै पनि काउसती सत्रमा पनि दुःखद घटना घटेको छ, अमलटारीमा पुरै घरहरू डुबानमा छ। त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो ख्याल गर्न आग्रह गर्छु। त्यस्तो खाद्यान्न अभावमा हुनुहुन्छ, केही पीडामा हुनुहुन्छ भने तत्काल मलाई म्यासेज गर्नुहोला, हामी स्थानीय सरकारसँग त्यहाँको वडासँग कोर्डिनेसन गरेर आउनेछौँ। यो पनि भन्न चाहेँ। हामी कुनै संस्थागत तर्फबाट यो त होइन, सहयोगी मनको सहयोगमा डाइरेक्ट सहयोगी मनको सहयोग लिएर आउने हो। स्थानीय जनप्रतिनिधिसँग सहयोग हामीले कोर्डिनेसन गरेर यो काम गर्नेछौँ।
मनदेखि सलाम छ, फेरि पनि सलाम नेपाल प्रहरीलाई। त्यहाँबाट अहिले सबैलाई हटाउनु भएको छ, पुलमा कोही पनि हुनुहुन्न र अब यता छेउछेउमा अलि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म सचेत रहन आग्रह गर्छु। सबै सचेत रहौँ, सजग रहौँ। एउटा विपत्तिमा आम नागरिकले आम नागरिकलाई परिचय दिएर एउटा विषम परिस्थितिमा हामी सबै जुटौँ, यो भन्न चाहन्छु। यो म्यासेज धेरै नेपाली मनसम्म पुर्याइदिनु भयो, सबैलाई thanks. सबैको केयर गर्न आग्रह गर्छु, सबै सचेत रहौँ। बिबिका छेत्रीले किन धेरै अबुझ हुनुभएको होला, यस्तो अवस्थामा पनि किन हेर्न जानुभएको होला, सबैजना सुरक्षित रहनु होला भन्नुभएको छ, धन्यवाद। मालवाहक गाडी पनि रोक्नु पर्ला भन्नुभएको छ, यो त अब सम्बन्धित निकायले गर्ने कुरा हो, यो पनि अब त्यस्तो हो, पिडाइरह्यो भोलि गाह्रै हुने अवस्थामा रोक्नुपर्ने हुन्छ। धन्यवाद नेपाल प्रहरीलाई भन्नुभएको छ। एकचोटि सबैले नेपाल प्रहरीलाई धन्यवाद दिनुहोस् त, एकचोटि सबैले कमेन्टमा नेपाल प्रहरी चितवन प्रहरीलाई धन्यवाद दिनुहोस्, चितवन प्रहरीलाई मनदेखि धन्यवाद दिनुहोस्। सबैले कमेन्ट गरेर धन्यवाद चितवन प्रहरी, धन्यवाद नेपाल प्रहरी चितवन भनेर धन्यवाद दिनुहोस्। एसपी नान्तिराज गुरुङ सरको टिमलाई म सलाम सम्मान गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु। हाम्रो रबिन सर हुनुहुन्छ, वडाको इन्सपेक्टर हुनुहुन्छ, रबिन सर हुनुहुन्छ, रबिन सरप्रति पनि म सलाम गर्न चाहन्छु। पुलचोक नारायणगढको इन्सपेक्टर रबिन सर हुनुहुन्छ, सम्भवतः मेरो दिमागमा रबिन सर नै हो सम्भवतः, उहाँलाई पनि मनदेखि धन्यवाद। नान्तिराज गुरुङ सर एसपी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। स्टुडियो प्रशासन, चितवन प्रशासन सबैलाई धन्यवाद, यहाँका जनप्रतिनिधिहरूलाई धन्यवाद छ। अझ जनताको उद्धारमा असक्रिय रूपमा लगाइदिनु होला, यही आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीलाई पुनः मनदेखि सम्मान। पुलको सबै दृश्यहरू हटाउनु भएको छ, पुलबाट आम नागरिकलाई हटाउनु भएको छ। यसले गर्दा पनि अरूलाई पनि सचेतना अपनाओस्, यही भन्दै तपाईँहरूकै भाइ चेला छोरा साथी म अर्जुन बिदा हुन चाहन्छु। बिदा हुनु पर्व एकचोटि thanks Nepal police, thanks Nepal police भनेर कमेन्ट गर्न पनि आग्रह गर्छु। खतराबाट बचाउन पनि लाठी लगाउने अवस्था आउन सक्छ, पक्कै पनि त्यो चाहिँ अब त्यस्तो लाठी नै हान्ने अवस्था नआओस्, आम नागरिक बुझ्ने हुनुहुन्छ। Thanks. अहिले फेरि त्यहाँ एक हुल जानुभएको थियो, उहाँहरूलाई पनि उहाँहरूले पठाउनु भयो, त्यहाँ चाहिँ ट्राफिक सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको परिचय अहिले चाहिँ मैले यहाँ ऊ छैन म थियौँ, उहाँलाई मनदेखि धन्यवाद, मनदेखि सम्मान, रेस्पेक्ट गर्न चाहन्छु। म त्यहीँ पुग्छु, म त्यहीँ पुग्छु नै, अब म त्यहीँ पुग्छु, त्यहीँबाट म त्यहीँ पुलबाटै तपाईँ पुलको छेउबाट अपडेट गराउन चाहन्छु। पक्कै पनि म त्यहीँ नै पुग्छु। अब तपाईँहरू यो मेसेजलाई हेर्दै गर्नुहोला, त्यहीँ पुग्छु म, पुलमै जान्छु एकचोटि, पुलबाट साइडबाट म देखाउँछु तपाईँहरूलाई। म त्यहीँ जाने तयारी गर्दैछु, म त्यही पुलमै जान्छु, पुलबाटै तपाईँहरूलाई देखाउँछु। म चाहिँ अब यो होटलबाट माथि तल झर्नुपर्छ फेरि, म उहीँ गएर देखाउँछु। यो thanks है सबैलाई, thanks, share गर्दै गर्नुहोला। म जाँदैछु, म पुलमै जान्छु, पुलबाटै त्यहाँ चाहिँ हट्नु भएकोहरूलाई किन तपाईँहरू यसरी नबस्नुहोस्, नआउनुहोस् भनेर भन्न चाहन्छु। म जाँदैछु, thanks. यस्तो बेलामा पनि कस्तो भिड भन्नुभएको छ, पक्कै पनि म उहीँ जाँदैछु, म झर्दैछु होटलबाट। म चाहिँ एउटा ठुलो होटलमा, यहाँ चाहिँ टप होटलमा बसेर छतबाट मैले गरेको हुँ। त्यो भिडमा नगएर नगरौँ भन्ने लागेरै हो, हामी बुझ्नेले पनि बुझ्नुपर्छ भनेर म झर्दैछु। पक्कै पनि thanks सबैलाई, धन्यवाद छ, मनदेखि धन्यवाद छ। धन्यवाद अर्जुनजी, तपाईँलाई सबै सचेत रहन आग्रह गर्नु भन्नुभएको छ, धन्यवाद, धन्यवाद छ, धन्यवाद। म आभारी छु सबैप्रति। म पुलमै पुग्दैछु, पुलमै पुग्दैछु। म पुलमा जाँदिनँ, पुलबाट अलिक वरपट्टिबाट त्यहाँ हटेका आम नागरिकलाई मैले चाहिँ यसरी नआइदिनु भनेर आग्रह गर्छु। पुलमा चाहिँ जानु हुँदैन, पुलमा चाहिँ जानु हुँदैन।
यस्तो गरेको गयो भने रहेछ कि।
Thanks thanks, 4600 जना जोडिनु भएको छ। म तपाईँलाई चाहिँ यो दृश्य देखाउँदैछु, म छतबाट देखाएँ तपाईँहरूलाई अघि, अहिले म तल झरिसकेको छु। यसरी आम नागरिकलाई सचेत बनाउने, सजग बनाउने एउटा सामाजिक अभियानमा सबैलाई सपोर्ट गर्ने एउटा यात्रा हो। म जाँदैछु, म जाँदैछु। सबैजना जोडिन आग्रह गर्छु, सबैले चाहिँ सेयर गर्दै गर्नुहोला। म चाहिँ पुलमा चाहिँ जाँदिनँ, जानु हुँदैन। म आफैले नजानलाई सबैलाई आग्रह गरेँ, तत्काल प्रहरीले हटाइदिनु भयो, उहाँहरूलाई धन्यवाद छ।
अलि परबाट देखाउँछु। Thank you, thank you, good job sir भन्नुभएको छ, धन्यवाद धन्यवाद है तपाईँहरू सबलाई धन्यवाद। एकमुष्टमा धन्यवाद छ। म एकमुष्टमा सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूप्रति म आभारी छु, कृतज्ञ छु। यहाँ हेर्नेको भिड देख्न सक्छौँ, यो छैन, यो चाहिँ नगर्न म आग्रह गर्छु। यसरी यो पुलकै छेउमा बसेर हेर्नु उनीहरूको भिड छ, यो चाहिँ हुनु आवश्यक छैन, नहोस् यो भन्न चाहन्छु। सम्बन्धित निकायको ध्यान आकर्षण होस्। यसरी भिड पुलमा हेर्नु हुनेहरूको भिड छ। म पुलमा चाहिँ जाँदिनँ, पुलबाट हटिसक्नु भएको छ उहाँहरू, जानु उपयुक्त छैन, म पुलमा जाँदिनँ, अलिक परैपट्टिबाट यो दृश्य देखाएको छु। आभारी छु, वेल डन भन्नुभएको, धन्यवाद धन्यवाद धन्यवाद। Hello sir, hello sir, hello sir, नमस्ते। यो चाहिँ पुलको चाहिँ हटाउनलाई के छ सर? हस्, thank you. उहाँहरूले हटाइराख्नु भएको छ, ड्युटी खटिराख्नु भएको छ, thanks thanks. उहाँहरूले हटाइराख्नु भएको छ, thanks. देख्न सक्छौँ अहिले पुलबाट हटाइराख्नु भएको छ। आदरणीय प्रहरी सर हुनुहुन्छ, उहाँलाई सम्मान, नेपाली सेनाप्रति सम्मान छ, नेपाल प्रहरीप्रति सम्मान, नेपाल सेना सशस्त्र प्रहरीप्रति सम्मान छ। एकचोटि सबैले thanks Nepal police भनेर लेखिदिनु होला। उहाँहरूले पुलमा चाहिँ नबस्नलाई आग्रह गर्नुभएको छ र सबैले सोसियल डिस्टेन्स कायम गरौँ, मास्क लगाउँ, मास्कको प्रयोग गरौँ, यही भन्न चाहन्छु। यसरी देख्न सक्छौँ परसम्म भिड छ, यो भिड चाहिँ नगरिदिन पनि म सबैलाई आग्रह गर्छु। म अहिले व्यक्ति विशेष त्यहाँ गएर कसैलाई पनि केही भन्दिनँ, उहाँहरू सबै जानकारी होस्। यसरी आएर यो भिड गर्ने, यो छेउमा आउने, पुलको छेउमा आएर हेर्नु पनि एउटा यो गलत कुरा हो। यसले भोलि असर पुग्न सक्छ, भोलि केही हुनसक्छ। तपाईँहरू पुलमा नआइदिनुहोस्, सचेत रहेर सजग रहेर बस्न पनि म अर्जुन मनदेखि आग्रह गर्न चाहन्छु। सबैलाई यो मेरो आग्रह छ, अनुरोध छ। नेपाल प्रहरी खटिनु भएको छ, नेपाली ट्राफिकका खटिनु भएको छ, उहाँ नेपाल प्रहरी ट्राफिक प्रहरीप्रति मनदेखि सम्मान छ, रेस्पेक्ट छ। Thank you, thanks. यो चाहिँ सबैले सचेतनाको लागि ब्यानर पनि बाँधिदिन आग्रह गर्छु। मैले सम्भवतः यहाँ ब्यानर देख्दैछु एउटा, यो ब्यानर हो, केबाट होला तपाईँहरू? हो, यसलाई चाहिँ कहाँनिर टाँड्नुहुन्छ हेरौँ त तपाईँले। यो मैले लाइभमा छु, सबैलाई देखाउँछु मैले यो। नमस्ते नमस्ते। धन्यवाद। विशेष गरी सूचना सूचना सूचना। विश्वव्यापी रूपमा फैलिएको कोरोना कारण एक आपसमा सामाजिक दूरी कायम गर्नुपर्नेमा नारायण नदीको बहाव हेर्न बहानामा अत्यधिक भिडभाड बढ्दा कोरोना सङ्क्रमण फैलिन सक्ने भएकोले सम्पूर्ण आम नागरिकहरूलाई यस क्षेत्रमा नआउन र भिडभाड नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पुनश्च हाम्रो लापरवाहीले भयावह स्थिति आउन सक्ने भएकाले समयमा सचेत रहन हार्दिक अपिल समेत गर्दछौँ। अनुरोधक वडा नम्बर 2 को कार्यालय, गैँडाकोट नगरपालिका, नवलपरासी, बर्दघाट, सुस्त पूर्व। आदरणीय सरहरू आउनु भएको छ, उहाँहरूप्रति सलाम। 5000 जनाले हेर्नु भएको छ। गैँडाकोट वडा नम्बर 2 को यो नमुना कार्यालय पनि मनदेखि सलाम व्यक्त गर्न चाहन्छौँ। Thanks Gaindakot.